ढुङ्गासहितको बाढी र पहिरोले कोदारी राजमार्ग अवरुद्ध पारिदिएपछि अहिले चीनबाट सामान लिएर आएका कन्टेनरहरू भन्सार परिसर र बाटोमै अलपत्र छन्। नेपालतर्फको बाटो बिग्रिएका कारण धेरै कन्टेनर सीमापारी नै रोकिँदा व्यापारी मारमा परेका छन्। सोमबारदेखि बाटो अवरुद्ध हुँदा फलफूल र तरकारी कुहिने भएकाले व्यवसायी चिन्तित छन्।
एकदमै बढी समस्या भइरहेछ। अहिले गाडीहरू सबै उहाँ भन्सार भएर करोडौँको सामानहरू चाहिँ त्यहाँ रोकिएको अवस्था छ।
झण्डै 60वटा कन्टेनर सामान लोड गरेर राजधानी जानका लागि जाँचपास भएर बसेको भन्सार कार्यालयले जनाएको छ। सीमापारी चिनिया क्षेत्रमा पनि कपडा, जुत्ता, चप्पल, खाद्यान्न, विद्युतीय उपकरण लगायतका सामग्री ल्याएर आएका कन्टेनर तथा ट्रकहरू अलपत्र छन्। त्यस्तै चीनतर्फ सामान लिन जान लागेका कन्टेनर र ट्रक पनि बाटोमै अलपत्र छन्। गत वर्षदेखि तातोपानी नाकामा व्यावसायिक चहलपहल र कारोबार ह्वात्तै बढेको छ। नाकाबाट क्रमशः व्यापार बढिरहेका बेला सडक अवरुद्ध हुँदा यसको सबैभन्दा बढी असर तातोपानी भन्सारको राजस्व असुलीमा परेको छ। दैनिक सरदर करिब 4 करोड राजस्व सङ्कलन भइरहेको नाकामा सोमबारदेखि राजस्व सङ्कलन ठप्प छ।
सबैभन्दा असरै यो तातोपानी नाका जुन एउटा बोर्डर चाहिँ भएको कारणले गर्दा अहिले व्यवसायलाई परेको छ। यसले चाहिँ किनकि अब ठुला ठुला चाहिँ कन्टेनरहरू हिँड्ने त्यस्तो समस्या चाहिँ यो पुल नभएको कारणले यो वर्षायामले गर्दाखेरि यो व्यवसायलाई नै परेको छ। यो माथि पनि बाटो खुल्दाखेरि यो पनि लगभग बेली ब्रिजको व्यवस्था पनि भइसकेको हुन्छ। माथि तातोपानी माथि लिपिङको पनि सडकहरू चाहिँ त्यतिकै नै तहस नहस छ। माथि पनि मर्मत गर्दै आउँदाखेरि हामी यो 7 दिनभित्रमा यसको व्यवस्थापन गर्छौँ।
खागदलमा फेरि बेलिब्रिज नहाल्दासम्म तातोपानी भन्सारका कन्टेनर राजधानी आउने अर्को वैकल्पिक बाटो छैन। सोमबारदेखि सडक मर्मतका लागि सडक विभाग र सिल्क ग्रुपसँग समन्वयमा खागदलमा ह्युम पाइप राखेर तत्कालका लागि सडक खुलाउने प्रयास भइरहेको छ। कान्तिपुर समाचारका लागि कमला पाखरिन, खागदल, सिन्धुपाल्चोक।